सुन्ने कथा सुनिराख्नुहुने तमाम श्रोताहरूलाई म प्रहारको फेरि पनि स्वागत छ। विगत केही हप्तादेखि सुनाउँदै गरेको फिलिङ्गो उपन्यासको आज सातौं भाग तपाईहरूलाई सुनाउन लागिरहेको छु र यस फिलिङ्गो उपन्यासका लेखक हुनुहुन्छ प्रभा बराल, आवाजमा म प्रहार। अब ढिलो नगरी सुरु गरौं फिलिङ्गो उपन्यासको सातौं भाग। मलाई नबिल ब्याङ्कमा खाता खोल्नु थियो। क्रिस्टीबाट लाग्ने गाडी महेन्द्र पुलसम्म जाने रहेछ। म महेन्द्र पुलमा ओर्लिएँ। जापानी एन साट्नु थियो। राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर पासपोर्ट देखाएँ। ब्याङ्कका कर्मचारीले बढी नै खोजीनीति गरे। 10 लाख एनसम्म ल्याउन कसैलाई सोध्नै पर्दैन। ल्याउन मिल्ने भएपछि साट्न के को अप्ठ्यारो। सरकारी ब्याङ्क खोजी खोजी आएकी छु। दुई चार पैसा भए पनि सरकारको खातामा जान्छ। यहाँ भने सरकारी संयन्त्र नै जनता मैत्री छैन। आक्रोश पोखे। होइन होइन बहिनी, हाम्रो सोध्ने कर्तव्य नै हो, अन्यथा नलिनुहोला। पैसा सटही शाखाका कर्मचारीले स्पष्टीकरण दिए। 10,000का 80वटा नोट एनका थिए। ती साट्दा 8 लाख रुपियाँका गह्रौं बिटा र केही खुद्रा हजार भए। हुन त यत्रो पैसा यात्रामा बोक्नु राम्रो हुँदैन थियो, तर मसँग विकल्प थिएन। नागरिकताको फोटोकपी गरेँ र नबिल बैङ्कतर्फ लागेँ। गेटमा पुग्ने बित्तिकै कसैले मलाई रोके जस्तो लाग्यो। हेलमेटभित्रबाट एउटा अनुहारले मलाई बोलाइरहेको थियो। सीमान्ती, मलाई चिनेनौ? स्वर चिने जस्तो लागे पनि हेलमेटले अनुहार छोपिएको थियो। म अल्मलिएको देखेर त्यो हेलमेट आफै उत्रियो। मलाई बोलाउने मेरो सहपाठी अतुल थियो। आम्मै, अतुल तिमी? अतुललाई देखेपछि म असाध्यै खुसी भएँ। अनि तिमी त बाहिर गएको छौ भन्ने सुन्थेँ, कहिले आयौ? 2-4 दिन मात्र भयो। अनि ब्याङ्कमा आएकी हौ? मैले हो भनेर टाउको हल्लाएँ। बाटोमा उभिएर के कुरा गर्ने, म यहीँ काम गर्छु। बाइकमा बस, म लन्चका लागि निस्केको, उतै बसेर गफ गरौँला। मलाई सिटमा बस्नको लागि अनुरोध गर्यो। मेरो खाता खोल्ने काम छ, ढिला हुन्छ कि? लाटी, म सहयोग गरिहाल्छु नि, म नै यो ब्याङ्कमा काम गर्छु, तिमीलाई के चिन्ता भयो भन त? अतुलको आत्मीय व्यवहारसँग म छिनभरमै पग्लिएँ। हाँस्दै उसको बाइकमा चढेँ। पालिसे चोकको एउटा रेस्टुरेन्टमा गएर हामी ओर्लियौँ। खाता खोल्ने झन्झटमा छटपटिरहेको मेरो मनभित्रको छटपटी क्षणभरमै शान्त भयो। खाता खोल्न मात्र म कहाँ आएकी थिएँ र 8 लाखको बिटो पनि झोलामै बोकेकी थिएँ। घरिघरि पैसाको बिटो हातले छामिरहन्थ्यो। डराउने पनि रोगै रहेछ कि? मुद्दती खातामा राख्ने योजनामा थिएँ। मूलधन बढाउने यही विकल्प थियो मसँग। जुन कुरा मम्मीलाई पनि थाहा दिएकी थिइनँ। जहाजबाट आउँदा पनि डराई डराई बोकेकी थिएँ। पैसा ब्याङ्कमा जिम्मा नलगाइकन मनमा शान्ति छाउने छैन। अतुलले मेरो मनको छटपटी कसरी बुझोस् र? अतुल र मैले पोखराको पृथ्वीनारायण क्याम्पसमा बीए प्रथम वर्ष सँगै पढेका थियौँ। असाध्यै मिलनसार ऊ पोखराको स्थानीय बासिन्दा थियो। मैले उसलाई आफ्नो बिहेमा समेत बोलाएकी थिएँ। ती दृश्यहरू अहिले मेरो आँखाभरि नाचिरहेका थिए। म त टोलाएछु पूर्व स्मृतिमा। उसले हातमा मेनु लिएर के खाने भन्दा पो झसङ्ग भएँ। खाजा खाने बेला भएकै छैन, जे खाँदा पनि हुन्छ। आज तिमीलाई भेटेको दिन, विशेष केही खाऊ न, उसले जिस्कने मुडले भन्यो। फ्राइड चिकन मोमो, फ्रेन्च फ्राई र कोल्ड ड्रिङ्कको अर्डर गर्यो। मैले झोलाभित्रबाट जापानी चकलेट झिकेँ। एक प्याकेट उसको अगाडि राखिदिएँ। संयोगले उसलाई दिन पाएँ। कस्तो खुसी लाग्यो। उसलाई मनपर्ने चकलेट परेछ। तुरुन्तै प्याकेट खोल्ने अनुमति माग्यो र क्वाम क्वाम खायो। बैंकको पोसाक निलो सुटमा ऊ असाध्यै स्मार्ट देखिएको थियो। कहिलेदेखि ब्याङ्क जोइन गर्यो? भर्खर 6 महिना भयो। मर्निङको ब्याचलर क्लास पढ्दै थिएँ। दिउँसो ब्याङ्क सम्बन्धी काम गर्ने तालिम लिएँ। कस्तो छ त काम? मोबाइलले सेल्फी खिच्न तम्सियो। कस्तो अप्ठ्यारो लाग्यो। मेरो अनुमति नै नलिई। मलाई पनि अनुमतिको जरुरी छ र? ऊ फेरि जिस्कियो। मैले पनि खास प्रतिवाद गरिनँ। अँ साँच्चै, अघि तिमीले के भन्दै थियौ कुन्नी? ऊ मतिर फर्किएर सोध्यो। आजभोलि युवाहरू विदेश जाने चलन बढेको छ, तिमी त स्वदेशमै रमाएछौ भने कि? मैले कुरा छलेँ। म एकदम सन्तुष्ट छु। म त आफ्नै देशमा दुःख गर्ने हो। विदेश गएर सेटल हुन सजिलो छ र? हो नि, हुन त तिमी पोखरेली जमिनदारको छोरो, पैतृक सम्पत्ति प्रशस्त छ। बैंक अफिसरको रूपमा नै अनुभव सँगाल्दै गर। घुम्ने अवसर आइहाल्छ। देश विदेश घुम्नका लागि गए भइहाल्यो नि। हामीले अर्डर गरेको खानेकुरा आयो। हामी खाँदै कुरा गर्न लाग्यौं। अनि जापान कस्तो छ त? मेरो आँखामा आँखा जुदाउँदै उसले सोध्यो। कस्तो छ भन्नु, नियम र अनुशासन एकदमै कडा छ। हामी त 100 वर्षपछि छौँ। हाम्रो देश यस्तो बन्न धेरै गाह्रो छ। स्कुल तहबाट नै बच्चालाई आदर्श व्यवहार सिकाइन्छ। हाम्रो देशमा भने देशभक्तिको कथा सुनाएर विदेशमा श्रम गर्न पठाइन्छ। अङ्ग्रेजीमा लेखेको एउटा साइनबोर्ड पनि भेटिँदैन। त्यसैले त्यहाँको जीवनशैली बुझ्न निकै गाह्रो छ। जापानी साथीहरू बनाउँदैछु। त्यहाँको बारेमा दिन प्रतिदिन जिज्ञासु बन्दै गइरहेको छु। जापानी साहित्य पढ्दैछु। विशेष गरी त्यहाँका महिलाहरूको अवस्था बुझ्नेमा मेरो ध्यान केन्द्रित छ। कक्षामा शिक्षकले पढाए झैँ गरी मैले खर्र भने, लौ तिमी त प्रोफेसर नै भएछौ, अब मोमो पनि खाऊ। मैले त सक्न लागेँ। उसले मेरो प्लेटतिर हेर्दै भन्यो, यहाँ पनि पढाइमा राम्रै थिएँ नि, म पनि के कम भन्ने भावमा मस्किएँ। यो खानेकुरा पाइन्छ त्यहाँ? उसले मोमो देखाउँदै सोध्यो। पाउँछ, गेउजा भन्छन् यसलाई, तर अलि फरक स्वादको हुन्छ। नेपाली रेस्टुरेन्टले पनि अर्डर आएमा बनाउँछन्, तर हेर साह्रै महँगो, 4 पिसको 600 एन लिन्छन्। आजको खाजा मेरो तर्फबाट है, मैले पर्स निकाल्दै बोलेँ। मेरो त महिनावारी हिसाब हुन्छ यहाँ, सधैँ खाजा खाने ठाउँ हो यो, अहिले पर्दैन। मेरो खाता खोल्ने काममा अतुल सहयोगी बनिदियो। मैले 7 लाख रुपियाँ 2 वर्ष फिक्स डिपोजिटमा राखेँ। 12% दरले ब्याज पाउने भएँ। 1 लाख रुपियाँ नेपाल बसाइका लागि खर्च राखेँ। मेरो इमेल एकाउन्ट खोल्न समेत उसले सहयोग गरिदियो। मैले जापानबाट पठाएको रेमिट्यान्स अबदेखि यही खातामा जम्मा हुने भयो। ब्याङ्क स्टेटमेन्ट पनि इमेलबाटै हेर्न सक्ने भएँ। धेरै हलुङ्गो भो पैसा थन्काउन पाउँदा। पैसा भनेको पनि पीरको भारी रहेछ। मनोवैज्ञानिक रूपमा यसले ठूलो बोझ थप्दो रहेछ। कमाईको अलिकति हिस्सा भए पनि थन्काउन पाएँ। यसले मानसिक सन्तुष्टि दियो। सुरुदेखि नै यसरी अलिअलि बचत गर्न पाएको भए अहिलेसम्म बचतको राशि ठुलै हुने रहेछ। जीवनमा केही कुरो थाहा नपाउनाले पनि मानिस पछि पर्ने रहेछ। धन्न अजिला म्यामले आँखा खोलिदिनु भयो। फर्कने टिकट छँदै थियो। अब अजिला म्यामले भने झैँ रेमिट्यान्सको कार्ड बनाउन बाँकी थियो। मेरो अफिस 5 बजेसम्म हो, तिम्रो बाँकी काम सक, म तिमीलाई पुर्याइदिन्छु। अतुलले आत्मीयता देखायो। पछि फेरि भेटौँला, तिमीलाई दुःख दिन्न अब। उसले थप कर गर्न सकेन। अपायक पनि थियो मेरो माइतीघर। अबदेखि वर्षौं वर्ष गुमनाम हुने होइन नि, पोखरा आउँदा भेट्ने गर। Keep in touch. मैले टाउको हल्लाएँ। उसले पनि बाई भन्दै हात हल्लायो। अतुलसँगको न्यानो भेटले खुसी भए। कलेज पढ्दा अतुल भनिरहन्थ्यो, तिमीसँग मेरो वेभ लेन्थ मिल्छ, किन किन तिमीले भनेका कुराहरू मलाई असाध्यै मनपर्छन्। यसरी कुरा मिल्ने मान्छे सबै हुँदैनन् नि, बुझ्यौ? हो है, हामी यस्तै कुरा गर्थ्यौँ। मैले उसलाई खप्तड स्वामीको विचार विज्ञान दिएकी थिएँ। पछि उसले त्यो पुस्तक धेरै राम्रो लागेको प्रतिक्रिया दिएको थियो। मम्मी र भाइ बहिनीका लागि केही सामान किन्न पसलतिर छिरेँ। आफूलाई मन लागेका कुराहरू दिल खोलेर किने। घरतिरका मानिस भेटिएलान् कतै। मेरो बारेमा घरमा थाहा होला। लुकी लुकी हिन्डुल गर्न मन लागेन। क्रिस्ती जाने पछिल्लो गाडी बेलुका 6 बजेसम्मको रहेछ। म त्यही गाडी चढेँ। गाडीभित्रका अनेक दृश्यहरूमा मेरो आँखा अडियो। म तिनै दृश्यहरूमा एकाकार भएछु। मेरो अगाडि 20-22 वर्षे उमेरकी केटी थिए। उसको सिउँदोमा सिन्दूर थियो। गलामा झ्याप्प ठूलो तिलहरी र सुनको सिक्री पनि थियो। ओठमा लिप लाइनर नमिलाई लगाएको चर्को रङको लिपस्टिक, आँखाको कोषमा लगाइएको गाजल बगेर बाहिर निस्किएको। आडैमा उसको साथी पनि थिए।
उस्तै उस्तै परिधानमा। दुवैका हातमा चुरा थिए। ती चुरा लगाएका हात चलाउँदा माथि लैजाँदा छिन्द्रिङ्ग बस्थे। गोडामा पाउजु र खुट्टाका दुईवटा औँलामा बिच्छा पनि लगाएकी थिए। हरे, आफैले आफैलाई कति बन्धनमा पारेका, उनीहरूलाई पनि कति असजिलो नलागेको होला। तर यी सामग्रीले आफूलाई अल्झाएका छन् भन्ने पनि उनीहरूलाई थाहा नै छैन। तिनै श्रृङ्गारको दास बनिरहेका छन्। घरि यता सम्हाल्छन्, घरि उता सम्हाल्छन्। पहिला म पनि यस्तै थिएँ, तर मैले छिट्टै यी कुराहरू महसुस गरेँ। मैले उनीहरूलाई हेरिरहेको महसुस गरेछन्। मतिर हेरेर मुसुक्क हाँसे। कति निर्दोष हाँसो उनीहरूको, सिँगै प्रकृति हाँसे जस्तो लाग्यो। म बङ्गलादेशकी चर्चित लेखक तसलिमा नसरिनलाई सम्झन्छु। उनको आइमाईको हकमा पुस्तक मैले कलेज पढ्ने ताका पढेकी थिएँ। पुस्तकमा लेखिएको थियो, आइमाईहरू ठूलो शोकका साथ खुसी हुँदै पाउजु लगाउँछन्, तर त्यो पाउजूको आविष्कार र त्यो स्त्रीले नै लगाउनु पर्नाको पछाडि एउटा उद्देश्य छ। त्यो हो, ऊ कहाँ जाँदैछ, के गर्दैछ, उसको गतिविधि यसको आवाजबाट थाहा होस्, निश्चित परिधिभित्र उसलाई बाँध्न सकियोस्। महिलाहरू नबुझेर यसैमा मक्ख पर्दछन्, आहा म कति राम्री भनेर। पारिजातले पनि महिलाले गर्ने कृत्रिम सिँगार पेटारलाई दासत्वको स्वीकार्युक्ति ठान्छिन्। वास्तवमै तसलिमा र पारिजातका यी दृष्टिकोण सम्झँदा मलाई ती अपरिचित बहिनीहरूको अवस्थाले दुखी बनायो। गाडीभरि सोचमग्न भए। साँझ घर फर्किँदा बाटोमा झ्याउकिरीहरूको सङ्गीत कार्यशाला चलिरहेको थियो। एक महिना नेपाल बसेर जापान फर्किएँ म। निर्भयलाई एयरपोर्ट छोड्न र लिन आउन परेन त्यो पटक। एक्लै यात्रा गर्दा कुनै अप्ठ्यारो महसुस भएन। अब पुनः जापानी यन्त्रवत दैनिकीमा धकेलिनु थियो। सीमान्ती, तिमी नहुँदा मलाई कति शून्य लाग्यो यो कोठा। आफू एक्लै हुँदा आत्तिएको भाव देखाए र म प्रति प्रेम प्रकट गरे निर्भयले। के रहेछ नेपालको खबर? बुबा आमा के भन्नुहुन्थ्यो? उनी न्यास्रिए झैँ लाग्यो। दुवै घरतिर ठिकै छ, छिट्टै जापान छोडेर आओ, मानिसलाई पैसाले कहिले पुग्दैन भन्नुहुन्थ्यो। अँ, सधैँ यहाँ को बस्छ र? तर यत्रो दुःख गरेर आइसकेपछि घर घडेरी र ब्याङ्क ब्यालेन्स नगरी के फर्कने कुरा सोच्नु? त्यसपछि को बस्छ र? निर्भयले यति भन्दा पनि आनन्द लाग्यो। अनि के छ नि तिम्रो कामतिर? कस्तो चल्दैछ रेस्टुरेन्ट? सबै ठिक छ। बरु मिसावाले हाम्रो रेस्टुरेन्ट छाडी। निर्भयले हेड न्युजको रूपमा मिसावाकै नाम लिए। लौ किन नि? नमिठो लागे पनि उनलाई सोधेँ। जापानीहरू एउटै काममा लामो समय अल्झिँदा रहेनछन्। हो है, मनमनै ठिक भएछ भन्ने लाग्यो। ए, अबदेखि उसका लागि नेपाली खानेकुरा पकाउन नपर्ने भयो। हाइसन्चो भयो। कहाँ कि कहाँ कि मान्छेको बिना सित्ती सेवा गर्न परेको थियो। ठिकै भयो भन्ने भावमा म बोलेँ। रेस्टुरेन्ट पो छाडी, मात्सुयामा नै छाडेकी होइन, सम्पर्कमा रहिरहन्छे नि, उनले बोले। मलाई उनको कुराले झसङ्ग बनायो। मनमा घनले हाने जस्तो लाग्यो। एउटै ठाउँमा काम गर्दा त मेरो र उसको भेट भएन, अब कसले बनाउँछ त्यसका लागि परिकार? किन पछि लाग्नु पर्यो उसको, खुरुखुरु आफ्नो काम गर्न छाडेर? काम गर्ने क्रममा त्यस्ता कति आउँछन् जान्छन्। यति कुरा उनलाई नराम्रो लागे लागोस् भनेर भनिदिएँ। केही बोलेनन्। आफ्ना कुरा समयमा भन्न नसक्नु पनि कमजोरी हो। जे भए पनि एकै ठाउँमा काम गरे जस्तो कहाँ हुन्छ र? मानिसहरूको यति व्यस्त जीवन छ, फेरि नयाँ ठाउँमा नयाँ साथी भेटिन्छन् उसका पनि। निर्भयको कुराले मलाई अलिकति भए पनि खुसी बनायो। निर्भय यो पटक शारीरिक सानिध्यका लागि त्यति उत्सुक देखिएनन्। पहिलो पटक जस्तो व्यवहार देखाएनन् उनले। उनको चाहनाको आवेग कसरी मत्थर भयो? यसमा म खुसी हौँ या दुखी? फेरि सबै कुराको उत्तर पनि त भेटिन्न। भोलिपल्टदेखि म काममा हाजिर भएँ। जापानी साथीहरूले इरासैमासे भने, ओमियागे नान्देशका, अर्थात् कोसेली के छ भनेर जिस्काए। वास्तवमा जापानी साथीहरूलाई के कोसेली लैजाने? निकै सोचमग्न भएकी थिएँ। नेपाली साथीका छोराहरूलाई पहिला सोनपापडी लगिदिएकी थिएँ। उनीहरूले निकै स्वाद मानेर खाएका थिए र भनेका थिए, मम्मा नेपालमा यस्तो मिठो खानेकुरा नि पाइन्छ? पाइहाल्छ नि, आमाले भनेकी थिइन्। हो र, हाम्रो स्कुलमा आउने सेन्सेले के भन्नुभएको यस्तो?
जापानिज भाषामा उनीहरूले आफ्नी आमासँग सवाल जवाफ गरिरहेका थिए। म उनीहरूको हावभाव मात्र बुझ्थेँ। पछि मलाई साथीले छोराहरूको कुरा सुनाइन्। छोराहरूको स्कुलमा अङ्ग्रेजी सिकाउन एकजना शिक्षक आएका थिए रे। इन्डियाबाट आएका शिक्षकले नेपालका बारेमा उछितो काटेछन्। नेपालमा खानेकुरा राम्रो पाइँदैन, बाटोभरि जताततै फोहोर हुन्छ, शौचालयमा पानी र पेपर पनि हुँदैन, मानिसहरू असाध्यै फोहोरी हुन्छन्। यसरी कलिला बालकको मनमा नेपाल भनेको भोकमारीको देश हो भन्ने भ्रम पारेका रहेछन्। न्युरोडको पुस्तकारी एकताका खुब बिक्री हुन्थ्यो। कोसेली भनेर लैजान सजिलो हुन्थ्यो। त्यसमा पनि अखाद्य वस्तु हालेर बिक्री गरिएको रहेछ। त्यसपछि पुस्तकारीप्रतिको मोह भङ्ग भयो। केही लाखामरी ल्याएकी थिएँ, ती राम्रो प्याकेटमा बन्द गरिएका छैनन्। खाकुतु र उसावासँग धेरै बेर कुरा भयो। यी दुवैले अलिअलि अङ्ग्रेजी पनि बोल्छन्। उनीहरूलाई नेपालप्रति जिज्ञासा नै जिज्ञासा रहेछ। हाम्रो धर्म, संस्कृति र पारिवारिक संरचनाबारे निकै चासो लिए। उसावा श्रीमानसँग सम्बन्ध विच्छेद गरेर बसेकी रहेछन्। किन जापानमा अत्याधिक सम्बन्ध विच्छेद हुने गरेको छ? मैले केही प्रश्नहरू गर्ने मौका गुमाइन। तिमीहरूको देशमा यस्तो हुँदैन र? उनले सोधिन्। हुन्छ उता पनि, जापानमा जस्तो धेरै चाहिँ हुँदैन। हो श्रीमन्तीसान, सरकारले महिलालाई बढी अधिकार दिएको छ। श्रीमानले काम गरेको तलब हाम्रो खातामा आउँछ। हामीले नै उनीहरूलाई अड्कलेर दिने हो। तर सरकारले यो नियम बनाएर पनि लागू गर्न कठिन छ। जसले महिलालाई यौन दासी सम्झन्छ, परस्त्री गमनमा रम्न खोज्छ, त्यस्तासँग हामी सहेर बस्दैनौँ, उसावाले भनिन्। प्रेमी प्रेमिका हुनु, छुट्नु, डिभोर्स हुनु, विवाह नै नगरी आमा हुनु अति सामान्य विषय रहेछ यहाँ। यी सबै विषयलाई सामान्यीकरण गर्दै सिस्टममा ढालिदिएको रहेछ सरकारले। यो कति वर्षको अभ्यास होला है? हामी प्रशस्त काम गर्न समर्थ छौँ। हामीलाई काम पाउनको लागि कुनै समस्या छैन। सरकारले एकल आमा र अविवाहित आमाका लागि धेरै नै योजना ल्याएको छ। हामीले आफ्नो आम्दानी अनुसारको सरकारलाई कर तिरे पुग्छ। छोराछोरीलाई पनि विभिन्न शीर्षकको सुविधाहरू उपभोग गर्न दिइन्छ। यहाँ बाबुआमा दुवैको दायित्व समान हुन्छ, 12 कक्षा नपढुन्जेल। त्यसपछि छोराछोरी आफैले कमाइ गर्छन्। राज्य नै हाम्रो दाहिने हात हो। उसावाको आवाज गर्भिलो थियो। समाजमा महिलाले अपेक्षित व्यवहार खप्नु नपर्ने, म सिङ्गल हुँ भन्दा पनि गर्व महसुस हुने गरी भन्न सक्छन्। प्रेम सम्बन्धमा बाँधिन मन लागे न घरले रोक्छ न समाजले। जुनसुकै प्रिफेक्चरमा गए पनि काम नपाइएला भन्न परेन। पुरानो कामको हिस्ट्री हेर्ने होइनन्। बिहे नै किन गर्नु पर्यो? बच्चा पाउन मरिहत्ते गर्दैनन्। लिभ इन रिलेसनमा बसे भयो। कसैले कसैको प्राइभेट जीवनप्रति खोज खबर गर्दैनन्। यस्तै संस्कारमा उनीहरू हुर्कदै आएका छन्। कामको रुटिनले नै सबैलाई व्यस्त जीवनमा बाँधिदिएको छ। सोचेर बस्ने कसैलाई फुर्सद नै छैन। खातुको 2 वर्षदेखि लिभिङ टुगेदरमा बसेकी रहेछन्, तर उनको प्रेमीले अरू केटासँग अफेयर चलाएको थाहा पाइछन्। अब उनी छिट्टै छुट्टिने तयारीमा रहेछन्। खातुको कुरा सुनेपछि मेरा आँखामा जापानी केटीहरूको तस्बिर सरसर्ती नाच्यो। कति स्वच्छन्द छन् यिनीहरू। सडकमा जितेन्सेमा हुत्तिएका छन्। जति नै रफ्तारमा हिँडे पनि गफ गर्न छोड्दैनन्। कहिलेकाहीँ यिनीहरूलाई हेरेरै म रमाउँछु। बिदाको दिन झ्यालबाट यिनीहरूलाई निहालिरहन्छु। गफमा जति नै व्यस्त भए पनि चनाखो बन्ने रहेछन्। यिनीहरूको आँखा छिनछिनमा आफ्नो वक्षस्थलमा पुग्छ। सुरु सुरुमा अचम्म लाग्थ्यो, किन यसो गरिरहेका होलान् भनेर। उनीहरूको लाज छातीमा रहेछ। कसैले हेऱ्यो कि, लुगा कतै सर्यो कि, खुस्क्यो कि भनेर छातीमा नजर डुलाइरहन्छन्। एक काने इयरफोन कोचेका हुन्छन्। जितेन्से चलाउँदा पनि मोबाइल चलाइरहेका हुन्छन्। मोबाइलको इयरफोनबाट म्युजिक पनि सुन्नु पर्यो, बाहिरको आवाज पनि सुन्नु पर्यो। युवा पुस्ताको चालचलन हेर्दा बेला बेलामा टोलाउँछु म। तातो पानीमा नाङ्गै बस्ने ओफुरो संस्कृतिमा अभ्यस्त छन् यिनीहरू। ओफुरो नभएको घरै भेटिन्न। यस्तै प्रसङ्गमा एक दिन जापानी केटीहरूको बारेमा उसावाले भनेकी थिइन्, यहाँ उमेर भएका केटीहरूको त धेरै महत्त्व छ। उमेरमा एक त राम्री हुन्छन्, जस्ता भनौँ त्यस्तै केटा पाउँछन्। अर्को मजाले काम गरेर पैसा कमाउन सक्छन्। करिब 40 वर्षसम्म महिलाहरू पुरुषभन्दा स्मार्ट देखिँदा रहेछन्। तुलनात्मक रूपमा महिलाहरू नै फरवर्ड हुने रहेछन्। कतिपय केटाहरू भने जस्तो केटी नपाएर एक्लै जीवन गुजार्न बाध्य छन् रे। यो कुरा सुन्दा अचम्म लाग्यो। फरक ठाउँमा फरक कथा हुने रहेछ।
कस्तो छ तिमीहरूको वैवाहिक जीवन? अर्को दिन उसावाले मलाई सोधिन्। हामी भित्रका असमझदारीहरू पनि थुप्रै छन्, तर तिमीहरूले जस्तै गर्न हामी सक्दैनौँ। हाम्रो समाज तिमीहरूको जस्तो महिला मैत्री छैन, सहने बानी परेको छ। अति भएपछि मात्र सम्बन्ध विच्छेदमा पुग्ने हो। नेपालका पुरुषहरू त्यति धेरै खराब पनि छैनन् कि? उसावाका आँखामा जिज्ञासा थियो। खराब मान्छे जहाँ पनि हुन्छन् उसावा, धेरै र थोरैको कुरा मात्र हो। हामी बीच यस्तै कुराकानी बाक्लै हुन थाल्यो। तिमीहरू किन आफ्नो देशमा काम नगरेर यहाँ आएका समेत सोधिन्। हाम्रो देशको कतिपय कुरा उनलाई सम्झाइसक्नु थिएन। भाषा काम चलाउ खालको थियो। हाम्रो देश प्राकृतिक स्रोत र साधनमा समृद्ध छ, राजनैतिक नेतृत्व कमजोर छ भन्न मन लागेको थियो, तर आफ्नो आङ कनाएर आफ्नै छारो उडाए जस्तो हुने भयो। केही भनिन। जीवनमा एकपटक नेपाल घुम्नै पर्छ। मलाई नेपाल घुम्न असाध्यै मन लागेको छ, उसावाले भनिन्। हुन्छ, मसँगै जाउँ न नेपाल घुम्न। मैले उनलाई सजिलो बनाइदिएँ। जापानमा साडी किन्न कहाँ पाइन्छ? मैले त साडी किन्ने पसल देखिनँ नि, उसावालाई सोधेँ। अस्तिको पटक म नेपाल फर्किँदा मम्मी र साथीहरूले खै त हामीलाई जापानी साडी भनेका थिए। किमोनो र पाइन्ट लगाउने जापानी महिलाहरू साडी लगाउँदैनन्। तिमीलाई कसले भन्यो यहाँ साडी पाइन्छ भनेर? यो साडी त इन्डियन, बङ्गलादेशी, श्रीलङ्कन र तिमीहरूले लगाउने रहेछौ, उनले भनिन्। विभिन्न देशहरूको बारेमा अध्ययन गर्ने उनले धेरै नै जानकारी लिएकी रहेछन्। नेपालमा जापानी साडी भन्ने चलन छ, टोकियोतिर पाइन्छ कि? मैले सोधेँ। अह, कहीँ पाइन्न। जुन देशका महिलाले साडी नै लगाउँदैनन् त्यो देशमा साडीको पसल के होला र? यहाँ उत्पादन गरेर बेचे जस्तो पनि मान्दिन। मैले थाहा पाएसम्म साडीको पसल छैन, उसावाले भनिन्। त्यसो भए जापानी साडी? म सोचमग्न भएँ। नयाँ वर्षको उपलक्ष्यमा भव्य पार्टीको आयोजना गरिएको थियो। अन्य मुलुकका मानिसहरू पनि हामीसँगै काम गर्थे। सबैजना ठूलो होटलमा भेला भएका थियौँ। जहिले रिसाउने निर जहिले रिसाउने गीतमा दिपेन्द्रको समूहले कोरस नृत्य देखाए। गीत नबुझे पनि आकर्षक हावभाव र सङ्गीतले सबैजना प्रभावित भए। विदेशी भूमिमा नेपाली नृत्य प्रदर्शन गर्न पाउँदा हामी सबै खुसी भयौँ। खाकुतो पार्टीमा एकदमै खुलिन्। हामी सबैले दिल खोलेर पियौँ। जापानी युवतीहरूले लोकल रक्सी मगाए, पिए र हिँड्नै नसक्ने गरी लडखडाए। यसरी हिँड्नुलाई राम्रो मानिँदो रहेछ यहाँ। रक्सीले पो मानिस खानु भएन, मानिसले रक्सी खानु राम्रै हो भन्ने ठान्दा रहेछन्। सबै जापानी असल मानिस कहाँ हुन्छन् र? बाटोमा यताउता हेर्छन्, कसैले देखेनन् भने छेल पारेर पिसाब नै फेर्छन्। बाटोमा थुक्न वर्जित छ, तैपनि थुक्छन्। रातो बत्ती बलिरहे पनि बाटो काटिदिन्छन्। फेरि कोही देखिए भने यिनीहरूले जति नियम अरू कसले पुरा गर्लान्? आफ्नो कामका लागि यिनीहरू यति झुक्छन् अनि आफ्नो काम सकिएपछि लात हान्छन्। रातभरि पार्टीमा कस्तो मेलमिलाप गर्छन्, भोलिपल्ट नचिनेको जस्तो गर्छन्। दिदी, जापानीहरूको असाध्यै कुरोटे बानी पनि हुन्छ नि, चिनिराख्नु है, दिपेन्द्र गफिन खोजे। हो र, यिनीहरू जति कुरोटे अरू कोही हुँदैन। अनेक बहानामा प्राय जमघट भइरहन्छ। गुड फ्राइडे भन्छन्, बार्बिक्यू गर्न निकै हौसिन्छन्, कतै दिनभरको लागि जान्छन्, ड्रिङ्क्स राख्न ठूला ठूला आइस बक्सहरू लैजान्छन्। होमस्टे पनि त्यत्तिकै छ। वुड हट, बियर गार्डन प्रशस्त सङ्ख्यामा छन्। महिनौ अगाडि यसको लागि रिजर्भ गर्छन्। सारा तनावहरू बिर्सिएर संसार बिर्साउने गरी खान्छन्। यसरी जमघटमा सहभागी मध्येले सहभागी नहुनेको खेदो खन्छन्। तिमीलाई त सबै थाहा रहेछ त। हो दिदी, पार्टीमा अनुपस्थित साथीहरूलाई न्वारनदेखिको बल निकालेर उतार्छन्। यसरी त्यो जमघट सकिन्छ। फेरि कुनै बेला अर्को जमघट हुन्छ। त्यसमा कोही अघिल्लो जमघटका साथी छुट्छन्, केही नयाँ थपिन्छन्। सबैको एकैसाथ समय मिल्दैन। त्यसमा फेरि त्यो जमघटमा अनुपस्थितिहरूको जरो काट्छन्। तर पनि राम्रो के छ भने यिनीहरू कसैको पछि हात धोएर लाग्दैनन्, कसैलाई नराम्रो गर्दैनन्। खातुको ढुनमुनाउँदै हामी नजिक आइन्। हामीलाई बिफ नखाने टेबल निर्धारण थियो। उनी मछेउ आएर भनिन्, सीमान्ती, म अब नेपारुजिनसँग बिहे गर्न चाहन्छु।
उनीहरूले आफ्नी श्रीमतीलाई असाध्यै माया गर्छन् रे। मलाई कसैसँग सम्पर्क गराइदेऊ न है। उनका आँखा लट्ठ थिए। हुन्छ नि, मैले उसको हात समाउँदै भने। आरिगातो। रक्सी खाएको बेला उसले यो कुरा भनेकी थिए, तर यो उनको मनको आवाज थियो। वास्तवमा आफ्नो प्रेमीले दिएको पीडा भुल्न उनले आँखा चिम्लेर पिएकी थिए। खातुकोको व्यथा छताछुल्ल भएको थियो। रक्सी खाएको बेला उनले आन्द्राभुँडी खोलेकी थिइन्। बोलेपछि सकियो। चलाख विदेशीहरू जापानीहरूसँग रक्सी खाएको बेलामा मौका छोपेर काम फत्ते गर्न खोज्छन्। दिदी, याकुजाको बारेमा थाहा छ तपाईँलाई? दिपेन्द्र अनेक अनुभूति सुनाउन कसिन्छन्। के हो याकुजा भनेको? म अनभिज्ञ प्रकट गर्छु। जापानको कानूनप्रति रुष्ट मानिसहरूको समूह हो यो। जुवाघर, रेड लाइट, कर असुली लगायतका कामहरू यही समूहको संरक्षणमा हुन्छन्। यिनीहरूले आफूलाई साहसी देखाउन हातको कान्छी औँला काट्छन्, शरीरभरि ट्याटु खोप्छन्। यो समूहको नजरबाट जोगिनुपर्छ रे। कसको कनेक्सन कोसँग छ भन्ने के थाहा? प्रोफेसरदेखि सामान्य मानिसहरू पनि याकुजाहरूको समूहमा आबद्ध छन् भनिन्छ। यिनीहरू प्राय कालो लुगा लगाउँछन् रे। यिनीहरूको टार्गेटमा विदेशीहरू पनि परेका छन् भन्ने सुनिन्छ। कतिपय दिदीबहिनीहरू जापानमा गायब भएका समाचार छन्। मैले पनि सुनेको कुरा दिदी, यसमा कति सत्यता छ थाहा छैन। निर्माणाधीन ठूला ठूला ढलानमा मानिसहरूलाई गायब गरिदिन्छन् रे। यसरी हराएको वर्षौं वर्ष खोजी गरे पनि भेटाउन सक्दैनन् रे। प्रहरीले पनि यिनीहरूको समूहसँग झडप गर्न रुचाउँदैनन् दिदी। आङसिरिङ्ग हुने अनुभूति सुनाए भाइले। हंसले ठाउँ छोड्ने। संसारको कुनै ठाउँमा पनि मान्छे सुरक्षित छैन। यहाँको उज्यालो पक्ष मात्र हेरेर के गर्ने? अँध्यारो पक्ष पनि उत्तिकै कठोर सत्य रहेछ। म खुइय सुस्केर हाल्छु। वरिपरि पार्टीका गतिविधि निहालिरहन्छु। खातुको मेरा आँखामा छाउन थाल्छे। खातुकोले नेपाली केटासँग बिहे गर्न खोज्छे। उसले विदेशीसँग बिहे गर्नुको पनि कारण रहेछ। जापानी पुरुषको तुलनामा महिला बढी पीडित रहेछन्। जापानी महिलाको तुलनामा फेरि विदेशी पुरुष पीडित छन्। कतिपयले आफ्नो स्वार्थका लागि मात्र बिहे गर्दा रहेछन्। उनीहरू श्रीमानको सम्पूर्ण कमाई खिचेर राख्दा रहेछन्। उनीहरूको ध्येय मोज मस्ती मात्र रहेछ। साकानामा काम गर्ने थाइल्यान्डका कुनसानको याद आयो मलाई। ऊ मभन्दा पछि काम गर्न आएको थियो। काखमा 8 महिनाको बच्चा लिएर अन्तर्वार्ता दिन आएको सम्झन्छु। पछि ऊबाट धेरै कुरा थाहा पाएँ। घरको हरेक धन्दा, छोरोको लालन पालन र पैसा कमाएर श्रीमतीलाई दिनुपर्ने रे। श्रीमती महानगरपालिकामा ट्रान्सलेटरको जागिर खाने रहेछ। जति बेला पनि व्यस्त छु रे। त खुसी छस्? मैले सोधेकी थिएँ। मेरो थाइल्यान्डमा केही छैन। आमा सानैमा बित्नुभयो। बुवाले अर्की बिहे गर्नुभएको छ। छोराको असाध्यै माया लाग्छ। जति बेला पनि मलाई खोज्छ। अनुहारमा कसिलो हाँसो ल्याउँदै उसले भन्यो, धन्न उसकी श्रीमतीले बच्चा जन्माइदिएछ। धेरैले बच्चा जन्माउनै मान्दैनन् यहाँ। हरेकका आफ्ना आफ्नै कथा छन्। त्यसैले जिन्दगीको रङ पनि इन्द्रधनुष छ। सीमान्ती सान खातुको फेरि आई। मैले वरिपरिका भाइहरूलाई हेरेर आफ्नो भाषामा भने, ल है खातुको नेपालीसँग बिहे गर्न चाहन्छे, कोही तयार छौ? भो चाहिएन, म त जापानिजसँग बिहे गर्दिन, नोकर हुनु छ र? यिनीहरूसँग बिहे गर्नु भनेको बत्तीको पुतली जस्तै हुनु हो। सारा जीवन यिनीहरूको दास हुनुपर्छ, नत्र हामीप्रति यिनीहरूको किन यत्रो दिलचस्पी? एउटा भाइले मुखभरिको जवाब फर्कायो। रक्सीले मातेर खातुको वरिपरि हिँडिरहेकी थिए। ऊ अर्को टेबलमा गई। एउटा नेपालीले यहाँको केटीसँग बिहे गरेको छ, यसबारेमा तपाईँलाई थाहा छैन दिदी? काठमाडौँको होटलमा काम गर्ने वेटरलाई एउटी जापानी महिलाले बिहे गरेर ल्याइछ। अहिले त्यो दाईको कुरा सुन्दा कति दिक्क लाग्छ, दिपेन्द्रले भने। के तिम्रो भेटघाट भएको छ उनीसँग? ममा जिज्ञासाको चाङ लाग्यो। उनी नै हामीलाई खोज्दै हाम्रो स्कुलमा आएका थिए। नेपाली पनि पढ्न आएका छन् भन्ने थाहा पाएछन् अनि खोज्दै खोज्दै आएका थिए। है, एक दिन हाम्रो कोठामा ल्याइदेऊ न, म मजाले नेपाली खाना खुवाइदिन्छु। उनी त नाचेर आउँछन् यस्तो कुरा सुने त। हामीसँग परिचय भएपछि विभिन्न कार्यक्रममा उनलाई बोलाउँछौँ। नेपाली खानेकुरा खान मन लाग्छ भनिरहन्छन्। घरको काम उनले नै गर्नुपर्छ भन्थे। बच्चा पाउन हुन्न, बन्धन हुन्छ भनेर श्रीमती बच्चा जन्माउन खोज्दिनन् रे। एउटा सहयोगीको भूमिकामा मात्र छु। नेपाल जान खोज्दा उसले कमाएको पैसा उनीसँग हुन्छ रे। 10 वर्ष भयो रे यसरी बसेको। एउटा नोकर बाहेक अरू केही हुन सकिन भनेर क्वाँ क्वाँ रुँदै थिए दिदी ती दाइ त। दिपेन्द्रका कुरा सुनेर म आश्चर्यचकित भएँ। सबैले यस्तो नगर्लान्। नेपालमा पनि थरी थरीका मानिसहरू छन्। यहाँ पनि कति नेपालीहरूले जापानी महिलासँग बिहे गरेका छन्। कसैले केटाको परिवार मात्र नभएर पुरै आफन्तहरूलाई समेत बोलाएर उन्नति गरिदिएका छन्। सबैलाई एउटै तुलामा हालेर जोख्न हुँदैन। सबै कुरा बुझेर बिहे गर्नेको जीवन राम्रो हुन्छ होला, तर स्वार्थका लागि मात्र बिहे गर्नेको सम्बन्ध यस्तो हुन्छ सायद। मैले सम्झाउने तरिकाले भने। आफूले दुःख पाएर होला ती दाइले हामीलाई तिमीहरू जापानीसँग बिहे नगर नत्र दुःख पाउँछौ भनेका छन्। यिनीहरूसँगको सम्बन्ध 2 दिनको घामछाया हो भन्छन्। हामीले यिनीहरूसँग बिहे गरेर राम्रो हुन्छ भन्नु मनको लड्डु घिउसँग खानु मात्रै रहेछ। मैले पनि कति सपना देखेर बिहे गरेँ। आफ्नो देशमा घर बनाउला, बच्चा पाउला, सुखको जीवन बिताउला भन्ने मेरो कत्रो आश थियो। तर मैले कमाएको पैसा अड्कलेर मात्र पाउँछु। घरको जिम्मेवारी पनि मलाई नै सुम्पेकी छ। उसलाई मनपर्ने स्वादको खाना तयार गर्नुपर्छ। मन परेन भने न्यु खोज्छे। मैले सबैको भावना बुझेर काम गर्नुपर्छ। मेरो भावना बुझिदिने कोही छैन। यो कुरा बुवा आमाले थाहा पाए के भन्नुहोला? 1 मिनेट यहाँ बस्न दिनुहुन्न मलाई। ती नेपालीका व्यथा सुनाए दिपेन्द्रले। कति धेरै पीडा रहेछ है। अनि उनकी श्रीमती केही काम गर्दिनन् रे? काम प्रोजेक्टतिरको हो, देश विदेशतिर घुमिरहने काम रहेछ। यही काममा नेपाल जाँदा त्यो दाईसँग भेट भए जस्तो लाग्छ। श्रीमती भएर के गर्ने? उसँग घुम्ने कहिल्यै सायद जुरेन। मन खुसी भए पो त्यसरी घुम्दाको आनन्द अनुभूत गर्न सकिन्छ। तर मन खुसी नभएपछि के अर्थ ती कुराको? फेरि उसका आफ्नै साथी कोसँग जान्छे, कोसँग घुम्छे पत्तो पाउन्न। सोध्यो भने रिसाउँछे, झर्किन्छे। कस्तो दिनमा त्योसँग भेट भएछ। त्यसलाई नेपालै जान परेको। नेपाल गएर पनि मैले काम गर्ने होटलमा बस्नु परेको। दुःख दिनु दिई रात बिरात साथीहरूसँग लट्ठिएर हिँड्छे। रक्सी यति धोक्छे कि कुरै नगरौँ। पार्टी पनि फेरि फेरि, पार्टी पनि फेरि कस्तो, पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी, रात छर्लङ्ग पार्छे। मैले गाडी हाँकेर उसलाई ल्याउनुपर्छ। रातभर जागरम बस्नुपर्छ। उसलाई सम्हाल्दा सम्हाल्दा हत्तु हैरान छु। आफ्नो काम छँदैछ, बिहान बिहानै काममा जानुपर्छ। पार्टी हुँदा उसलाई पुर्याउन जाउँ, लिन जाउँ, उसको सेवा गर्दैमा ठिक्क छ मलाई। फेरि उसका वृद्ध आमा बुवा पनि मैले नै हेर्नुपर्ने। छोरी भनाउँदीलाई केही वास्ता छैन। यहाँ उसका सबैको स्याहार गर्नु परेको छ। के गर्ने, दया लाग्छ। चिनजान नभएको भए बेग्लै कुरा। उनीहरूको मुख हेरेर पनि यसलाई छोड्न सक्दिन। मैले नै सेवा गरेर होला ज्वाइँ ज्वाइँ भन्दै मलाई फकाउँछन्। छोरीको कुरा मसँग काट्छन्। के गर्ने? नेपालमा आफ्ना आमा बुवालाई कति शास्ति छ। म एक्लो छोरो यहाँ छु। मेरो काम पनि गतिलो कहाँ छ र? मोटर बनाउने वर्कसपमा काम गर्छु। गरौँ सामानहरू उठाउनुपर्छ। जिउ दुखेर चलाउनै हुँदैन। उसलाई अलि राम्रो काम खोज्दै भनेको सुनेको नसुनै गर्छे। यो कुरा नेपालमा कसैलाई सुनाउनु पनि भएन। मनको बह पोख्न नपाएर मर्छु कि क्या हो म त। नेपाल जान पनि सक्दिन। रित्तो हात नेपाल कसरी जानु? यौवन र शरीर यहाँ घोटेर बुढो शरीर लिएर के नेपाल जानु? ती दाईका पीडादायी अनुभूति उनकै शब्दमा सुनाए दिपेन्द्रले। उनका आँसुमा आफूहरूले पनि आँसु मिसाएका कुरा थपे। यहाँ त बाबुआमा सुविधा सम्पन्न ओल्ड एज होममा बस्छन् भन्छन् नि, होइन र? त्यहाँ पनि सके आफैले, नत्र सन्तानले पैसा तिरेर बस्न जाने त हो। ती दाईलाई दलाउन पाएपछि किन पठाउँथे त्यहाँ? ठिकै हो भाइ, आफैले नभोगी कसैले बुझ्दैन यस्तो कुरा। भोग्दा धेरै थोक बितिसकेको हुन्छ। म पनि कुरा सुन्दै भावुक भएँ। झिलिमिली भएको देश भनेर हाम फालेर के गर्नु? जापान भाँसिएका ती नेपालीका कथा र खातुकोको कुराले मेरो मन साह्रै नरमाइलो भयो। एक दुई वर्षसँगै बसेर छुटिँदा आफ्ना कतिपय भावनाहरू एकअर्कासँग साटिसकेका हुन्छन्, एकअर्काका कमजोरीहरू पनि बाँडिसकेका हुन्छन्। यस्तो अवस्थाबाट फेरि बिछोडिनु, घृणा गर्नु कति दुःख लाग्दो कुरा। सायद यिनै कुराहरूमा पीडित भइरहने हुनाले मानसिक रूपमा विक्षिप्त हुनेहरू धेरै भेटे मैले। धेरै समस्या रहेछ यहाँको जीवनयापनमा, है भाइ? हो दिदी। हामीले काम गर्ने तरकारी खाइस्याको ओनर दम्पतिको वैवाहिक जीवन भने हामी नेपालीहरूको जस्तै रहेछ। दुवैजना पढे लेखेका, दुईजना छोराहरू 25-30 वर्षका, कम्पनीमा पनि सघाउन आउने, त्यति ठूला धनाढ्य परिवारका छोराहरू भए पनि कम्पनीमा आएर कुचो लगाउने काम पनि गर्ने, हरेक स्टाफहरूको बारेमा बुझ्न खोज्ने, आत्मनिर्भर हुन खोज्ने। खराब र असल मानिस जहाँ पनि हुन्छन् भाइ, संसारका जुन कुनामा पनि।